ल अब मसँग एउटा ज्याङ्गोको यो रेपो छ हैन, ज्याङ्गो इ-कमर्स वेबसाइट भन्ने रेपो छ। अब यसलाई मैले एउटा सर्भरमा अपडेट गर्नु पर्यो। अजुर युज गरौँ एउटा अजुर भिएममा गरौँ हैन। अजुर भिएम सेम नै हो कन्सेप्ट, त्यस्तो केही फरक पर्दैन। एउटा भिएम बनाउने, त्यसमा जे जे काम गर्नु पनि भयो अहिलेको लागि हामीले है। अहिले यो कम्प्युट इन्स्टेन्स मात्रै हेरेर छौँ हामीले, धेरै केही एक्सप्लोर भएको छैन हैन। सो यसमा अलरेडी मेरो अस्ति बनाएको वेब सर्भर छ जस्तो छ हैन, my web server भन्ने, जसमा मैले SH 80 port र HTTPS port allow गरेर राखेको छु नि हैन। ल अब यसको पब्लिक आइपी यहाँ छ, यो पब्लिक आइपीको थ्रु म यहाँ कनेक्ट गर्छु, SH session connect गर्छु है। सो अजुर युजर हुन्छ यहाँ हाम्रो हैन, अजुर युजर युजर नेम, यसको की चाहिँ छ कि छैन, की चाहिँ छ कि छैन,
हजुर, युजर। यसमा चाहिँ के हेर्न मिल्छ हो? एडब्लुएसमा चाहिँ एकचोटि पेन डाउनलोड गरेपछि हेर्न मिल्दैन अरे होइन कतै?
हेर्न त मिल्दैन, कुन चाहिँ की युज भएको छ त हेर्न मिल्छ नि त हैन, कीको नाम के थियो भनेर चाहिँ हेर्न मिल्छ नि त हैन।
ए,
सो my web server भनेर हुनुपर्ने जस्तो लाग्यो है। ओके, सो कनेक्ट गर्नु मोस्टली वेब सर्भरको नामबाटै की भन्छ नि त हैन। सो त्यो एउटा त्यो भयो। ल अब यसमा पहिला सुडो एपिटी अपडेट गरौँ पहिला। अब यसमा पहिला मैले इन्जिनेक्स चाहियो पहिला मलाई हैन, इन्जिनेक्स नै सेटअप गरौँ न पहिला हैन। अब पाइथन गिटहरू भनेको चाहिँ हाम्रो उबुन्टु यो सर्भर भर्जनमा बाई डिफल्ट नै इन्स्टल्ड हुन्छ धेरै जस्तो ठाउँमा है, त्यही पनि एकचोटि चेक गर्दा हुन्छ है। इन्जिनेक्स अब हाम्रो लिनक्स सिस्टमहरूमा चाहिँ पाइथन 3 भन्ने चेक गर्नुपर्ने हुन्छ भर्जन है। ल पाइथन इन्स्टल रहेछ। अब एउटा डिरेक्टरी बनाउँछु म, mkdir अथवा sudo mkdir rww भित्र बनाऊँ एउटा हैन, Django cd गरौँ rww cd गरौँ। यहाँ git clone गर्नु पर्यो हाम्रो रेपोजिटरी हैन।
रुटमाबाट होइन?
युजर अनि हाम्रो ग्रुप चाहिँ www data हालिदिउँ इन्जिनेक्सको लागि हैन, ज्याङ्गो भन्ने वेबसाइट डिरेक्टरी। यो www data दिनुको चाहिँ ग्रुप चाहिँ यो चाहिँ ग्रुप, यो युजर भयो, यो ग्रुप भयो, www data हाम्रो वेबसाइटहरू वेब सर्भरहरूको ग्रुप भयो है। सो ल यहाँ अब हाम्रो
सर्भरहरूको ग्रुप भन्दा
अब सुडो ग्रुप, डकर ग्रुपहरू हामीले अस्तिदेखि युज गरेका थियौँ नि। वेब सर्भरको ग्रुप चाहिँ www data भन्छ कि, जुन चाहिँ वेब सर्भर, अब हामीले कुनै पनि वेब सर्भर इन्स्टल गऱ्यो भने तिनीहरू चाहिँ सबै बाई डिफल्ट www डेटाले कन्ट्रोल गर्ने भयो है, www data ग्रुपभित्र जाने भयो है तिनीहरूको कमान्ड्सहरू। सो अब के गर्नु पर्यो यहाँ, अब यहाँ हेरौँ है त यसको डकुमेन्टेसन रिडमी फाइल हेरौँ है त। ल, क्लोन प्रोजेक्ट भनेको छ, क्लोन गरिसक्यो होइन। अब क्रिएट भर्चुअल इन्भाइरोमेन्ट भनेको छ है। पाइथन प्रोजेक्टहरूमा चाहिँ जेनरली भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ है डिपेन्डेन्सी इन्स्टल गर्नलाई, नत्र हामीले नर्मली के गर्छौँ, एनपिएम इन्स्टल गर्छौँ होइन नोड प्रोजेक्टहरूको लागि। पाइथन प्रोजेक्टको लागि चाहिँ भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ। यसमा क्रिएट ल पहिला यो इन्स्टल गर्नु पर्यो अरे है। Apt install python 3.venv है। ल, भिएनभी को प्याकेज इन्स्टल गर्यो है हामीले। त्यसपछि एउटा भर्चुअल इन्भाइरोमेन्ट बनायो। भर्चुअल इन्भाइरोमेन्ट बनाएर के गर्ने, अब यो भर्चुअल इन्भाइरोमेन्ट हामीले एक्टिभेट गरिदिने है। भिएनभी भित्र जाने, बिन भित्र जाने अनि एक्टिभेट गरिदिने है। यो भएपछि यहाँ भर्चुअल हजुर
विन्डोजमा चाहिँ विन्डोजमा चाहिँ स्क्रिप्ट्स हुन्छ होइन,
स्क्रिप्ट्स यहीँ पनि छ, भिएनभी स्क्रिप्ट्स एक्टिभेट गर्ने। म्याक अर लिनक्समा चाहिँ सोर्स भिएनभी बिन एक्टिभेट है। ल, अब यो भइसकेपछि अब चाहिँ हामीले प्याकेजहरू इन्स्टल गर्ने है। भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल गर्नुको कारण के भनेपछि हाम्रो डाइरेक्ट सिस्टममा चाहिँ प्याकेजहरू इन्स्टल नगरिकन यो पाइथन प्याकेजहरू नत्र डाइरेक्ट सिस्टममा इन्स्टल हुन्छ होइन। त्यो भएपछि अरू हाम्रो एप्लिकेसनहरू पनि इन्स्टल गर्नु पऱ्यो भने पाइथन प्याकेजहरू कन्फ्लिक्ट हुन्छ नि त होइन। सो त्यो कन्फ्लिक्ट नहोस् भनेर चाहिँ हामीले भर्चुअल इन्भाइरोमेन्ट बनाउँछौँ है। अब पाइथन सरी पिप है, यसको चाहिँ हाम्रो इन्स्टलर चाहिँ हाम्रो पिप है, पाइथनको प्याकेज इन्स्टलर चाहिँ पिप है। पिप इन्स्टल -r अनि यसको चाहिँ प्याकेजेसहरू requirements.txt मा हुन्छ है। नोडको चाहिँ हाम्रो package.json मा भएको छ नि, यसको चाहिँ requirements.txt भन्नेमा हुन्छ है। अब यहाँबाट जे जे चाहिन्छ रिक्वायरमेन्ट्सहरू इन्स्टल गर्ने भयो है यसले। ल, अब यो एप रन हुनलाई जे जे डिपेन्डेन्सिजहरू चाहिने हुन्छ सबै इन्स्टल भइसकेको छ है हाम्रो। कुनमा भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल भएको छ है। मैले एलएस गरेँ भने यहाँ एउटा भिएनभी भनेर भनेको छ नि होइन, यो भित्र चाहिँ हाम्रो सबै डिपेन्डेन्सी इन्स्टल भएको छ है। यो बनाएको कसरी हामीले python 3 -m venv virtual environment बनाउनु, त्यसको नाम चाहिँ भिएनभी राख्नु भनेर मैले अघि नै कमान्ड गरेको थिएँ। सो त्यसबाट चाहिँ हाम्रो भर्चुअल इन्भाइरोमेन्ट बनेको हो। अब भर्चुअल इन्भाइरोमेन्ट बन्यो होइन, सो अब हाम्रो डिपेन्डेन्सिजहरू इन्स्टल भइसकेको छ है। अब पाइथनमा हामीले python manage.py run server मात्र गरिदिँदाखेरि हाम्रो डेभ सर्भरमा चाहिँ यो चाहिँ रन हुन्छ। अब यो चाहिँ हाम्रो सिक्रेट की not found भनेको छ, यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट भेरिएबल्सको प्रब्लम हो। इएनभी फाइल हामीले बनाएको छैन नि त होइन। सो यसमा बनाउनु भनेको छ इन्भाइरोमेन्ट फाइल होइन। ल, इन्भाइरोमेन्ट फाइल बनाउँ न त। env फाइलमा हामीलाई बेस युआरएल चाहियो होइन। अब यो अहिलेको लागि डोमेन परेन होइन। लोकल होस्टको 8000 पोर्टमा रन हुने भयो, सो त्यही पोर्टमा हामीले हालेका छौँ है। त्यसपछि अलाउड होस्ट हाल्नु पर्यो है। अलाउड होस्ट चाहिँ किन हाल्नुपर्ने हुन्छ अहिले एकछिन देखाउँछु है त। अनि त्यसपछि to generate a secret key, अघि नै हाम्रो सिक्रेट कीले गर्दाखेरि नै प्रब्लम आएको छ नि होइन। सो सिक्रेट की चाहिँ जेनेरेट गर्नु पर्यो, यो कोडले चाहिँ जेनेरेट गराउँछ है। सो ल, यो एउटा सिक्रेट की दियो मलाई, यो सिक्रेट की चाहिँ मैले अब फेरि इएनभीमा हाल्ने, .env यहाँ पेस्ट गरौँ होइन, सिक्रेट की ल सिक्रेट की पनि भयो होइन। अब अरू के के चाहिन्छ त यसमा हामीलाई? अब डाटाबेसको केही राखेको छ यसमा? इएनभीमा कन्फिग त छैन जस्तो छ। डाटाबेसमा यहाँ env.example भन्ने राखेको छ उसले, सजिलोको लागि यहीबाट कपी गर्दा भयो है। ल, डाटाबेसको यसमा केही छैन जस्तो छ, डिबग ट्रु अर फल्स भनेको छ।
उसले चलाएको जस्तो छ ज्याङ्गोकै भित्रबाट त्यो डिफल्ट हुन्छ नि।
यो सबैमा हुन्छ, .env.example सबैमा बनाउन मिल्छ होइन। सो त्यसमा प्रब्लम भएन है। यो डिबग ट्रु राख्ने कि फल्स राख्ने भनेको छ। ल अब एकचोटि फेरि रन सर्भर गरेर हेरौँ है त। डिबग not found भनेको छ भनेपछि यहाँ डिबग ट्रु, सबै के छ क्या यसमा, सबै कपी नै गरिदिन्छु। यो कीहरूले फेरि एक्सटर्नल लाइब्रेरी यति मात्र गर्ने हो र यसमा requirements.txt गऱ्यो, यो गऱ्यो। डाटाबेस कनेक्सन भइसकेपछि मात्रै गर्ने हो। सो डाटाबेस कनेक्सनै नभएर चाहिँ प्रब्लम आयो जस्तो छ। के गर्ने त? डाटाबेस सायद यसले इएनभीबाट लिएको छैन जस्तो छ। एसक्यूलाइट त छ,
ज्याङ्गोकै होइन,
ज्याङ्गोसँग कनेक्टेड नै हो। सो कोडमै चेक गर्नुपर्छ कि यसमा फेरि होइन रहेछ। अब खास एप्लिकेसन चाहिँ कहाँबाट सुरु गरेको छ, कम होला त्यसो भए। यहाँ एउटा settings.py भन्ने छ नि होइन, यसभित्र चाहिँ हाम्रो एप्लिकेसनको सबै सेटिङ्सहरू राखेको छ है। ल यसमा डाटाबेसको कन्फिग हेरौँ है त। अब डिबी एसक्यूलाइट नै भनेको छ भनेपछि चल्नु त पर्ने हो, किन चाहिँ चलेन त यो? सो कुनै एक्सटर्नल डाटाबेस युज गरेको छैन यसले होइन। सो प्रब्लम नआउनु पर्ने यसमा माइग्रेट गर्दाखेरि। लाइब्रेरी भेटेन। यस्तो इस्युको बेला हामीले के गर्ने अब यसलाई? अब कोड हेर्नु पऱ्यो भने के हुन्छ, सो सर्टकट गरिदिउँ होइन। कोड बुझिराख्नुभन्दा अहिले सर्टकट चलाइदिउँ होइन।
त्यही त्यो लाइब्रेरी त त्यसले अपडेट गर्यो होइन।
लाइब्रेरी मिसिङ रहेछ, सो लाइब्रेरी अपडेट गरिदियो। यो चाहिँ डाटाबेसकै लागि जस्तो लाग्यो, डाटाबेस कनेक्सनको लागि नै जस्तो लाग्यो। चाहिँ माइग्रेट भयो। यो माइग्रेट चाहिँ हाम्रो माइग्रेसन फाइलबाट हुन्छ है। यो माइग्रेसन्स भन्ने एउटा फाइल छ यहाँ कोडमा, अनि उसले जे जे सिड गर्नुपर्ने छ होइन, जे जे डाटाबेसमा टेबल्सहरू बनाउँछ माइग्रेटले चाहिँ, सिम्पली बुझ्दाखेरि टेबल्सहरू बनाउँछ। अघि नै कहाँ देखाएको थिएँ मैले माइग्रेसन्स भन्ने छ। यिनीहरूले चाहिँ टेबल बनाउँछ है, के के सर्भिसहरू के के मोडलहरू चाहिन्छ हामीलाई त्यही अनुसार टेबलहरू बनाउँदै जान्छ है। सो त्यही कुरा हो। अब चाहिँ रन हुनुपर्ने हो यो। फरक त पर्दैन। सर्भर ल यो गऱ्यो भने हाम्रो 8000 पोर्टमा रन भइरहेछ है। अब यो अज्योर सर्भर हो होइन, हाम्रो 8000 पोर्ट एक्सपोज भएको छैन होइन। सो अब हामीलाई यसलाई के गर्नु पर्यो, 80 पोर्टमा ल्याउनु पर्यो। पहिला सुरु चाहिँ अब यो रन सर्भर गर्नु चाहिँ फेरि प्रोडक्सन लेभलमा चाहिँ काम लाग्दैन है। हाम्रो प्रोडक्सन लेभलमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हजुर
आफ्नै त्यो डोमेन होइन?
होइन,
रन सर्भर चाहिँ त्यो ज्याङ्गोको आफ्नैमा चलाउने होइन?
रन सर्भर चाहिँ पाइथनको सर्भरमा रन गर्ने भयो होइन, लोकल सर्भरमा। सो त्यसले चाहिँ मल्टिपल रिक्वेस्टहरू ह्यान्डल गर्न सक्दैन। अब हाम्रो स्केलिङ एप हो भने, अब लाइभ एप हो भने त मल्टिपल रिक्वेस्टहरू आउन सक्छ। सो त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भनेपछि जियुनिकर्न भन्ने एउटा प्याकेज छ है पाइथनको लागि, पाइथनको एप प्याकेजेसहरूको लागि। जियुनिकर्न गनिकर्न जे भन्दा पनि हुन्छ, जियुनिकर्न भन्ने प्याकेज छ है। यसले चाहिँ के गर्छ भनेपछि एउटा पोर्टमा बाइन्ड गरिदिन्छ हाम्रो एप्लिकेसनलाई है। अब के चाहिँ कम होइन, यहाँ एउटा wsgi.py भन्ने पनि फाइल देख्नुभयो होला है। अब यो चाहिँ सिङ्क्रोनाइज टास्कहरू रन गर्नलाई हो। यो टास्कबाट चाहिँ हाम्रो एप्लिकेसन चल्छ है। यो WSGI पाईबाट चाहिँ हाम्रो जियुनिकर्नलाई बाइन्ड गरिदिने हो है। त्योसँग बाइन्ड गरिदिएपछि चाहिँ चल्नु पर्ने हुन्छ है। So gunicorn bind --bind अब 0000 जुन पनि आइपीमा 8000 पोर्टमै बाइन्ड गरिदियो है। जियुनिकर्न चाहिँ त्यही सर्भिस रिक्वेस्ट ह्यान्डल गर्नलाई नै हो है, मल्टिपल रिक्वेस्टहरू ह्यान्डल गर्ने भयो। अब यहाँ चाहिँ के गर्नुपर्छ भनेपछि अब हाम्रो सो इकम भन्ने फोल्डरभित्र छ, डिरेक्टरीभित्र छ। सो हामीले ecom.wsgi is to application भनेर यसलाई दिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो रन हुनुपर्ने हो डट र एप्लिकेसनको स्पेलिङ मिस्टेक भएछ, एप्लिकेसन। ल अब यो 8000 पोर्टमा as a production server run भइरहेछ है जियुनिकर्नबाट है। अब यो टर्मिनल अहिले क्लोज गऱ्यो भने चाहिँ क्लोज नै हुने भयो होइन। सो मैले के गर्नु पर्यो, अब फेरि कनेक्ट गरौँ यसमा, अनि यसलाई एन्जिनेक्सको थ्रु 80 पोर्टमा ल्याउनु छ होइन। सो त्यो गर्नलाई sudo nano /etc nginx। ल अब चाहिँ डोमेनमा काम गरौँ है त। साइट्स अभाइलेबल भित्र ज्याङ्गो भनेर एउटा कन्फिग फाइल बनाऊँ होइन। सर्भर सेम कुरा हो होइन, लिसन 80 पोर्ट अनि सर्भर नेम। ल अब हामीलाई डोमेन नेम राउटिङ गर्नुपर्ने छ है। सो हामीले सर्भर नेममा चाहिँ डोमेन नेम राख्नुपर्ने हुन्छ है। अब डोमेन नेम कहाँबाट आउँछ, पर्चेस गर्नु पर्यो र क्लाउडफ्लेयरबाट राउट गरिदिनु पर्यो है। मसँग अलरेडी मेरो नामको एउटा डोमेन नेम छ, सो त्यहाँबाट म राउटिङ गरिदिन्छु है। डोमेन नेम ल क्लाउडफ्लेयरको ड्यासबोर्ड चाहिँ सिम्पली यस्तो नै देखिन्छ होइन। ल merchantsanis.com.np भन्ने मेरो डोमेन नेम छ होइन। अनि यहाँ डिएनएस रेकर्ड्स भन्ने अप्सन छ है, त्यो डिएनएस रेकर्ड्स भन्नेमा जाने अनि एउटा सब डोमेन क्रिएट गर्छु है यसको लागि म है। यिनीहरू चाहिँ अब मैले मेरो यो एक्चुअल रुट डोमेनलाई चाहिँ प्रक्सी गरेर राखेको छु होइन। सो अब मैले एउटा सब डोमेन बनाउनु पऱ्यो। यहाँ ए रेकर्ड गर्ने, ए रेकर्ड भनेको हाम्रो नामको रेकर्ड होइन। सो अनि त्यसपछि यहाँ अब ज्याङ्गो भनेर एउटा डोमेन सब डोमेन बनाउँछु। यहाँ हेर्नु है, django.merjansanis.com.np भनेर आयो। अब हामीलाई रुटमै जानु छ भने चाहिँ एट रेट हाल्ने, एट हाल्ने, यहाँ merjansanis.com.np मै जाने भयो सबै रिक्वेस्टहरू है। सो अहिले हामीलाई त्यो चाहिएको छैन। अहिले ज्याङ्गो डट यो सब डोमेन चाहिँ जतिवटा बनाउँदा पनि भयो है। डोमेन नेम एउटाको मात्र तपाईँको लागि वान टाइम पेमेन्ट लाग्छ, अथवा अपन .np भयो भने त फ्री नै भयो होइन। अब त्यसपछि त्योबाट चाहिँ multiple sub domain, infinite sub domains बनाउन मिल्छ है, जे पनि बनाउन पाएँ है। अब आइपी एड्रेसमा चाहिँ हाम्रो सर्भरको आइपी हाल्ने है। सो आइपी एड्रेस, यसको आइपी एड्रेस लिने अनि यहाँ हाल्ने है। यसले चाहिँ के गर्यो, पोइन्ट गरायो है, यो सब डोमेन चाहिँ यो आइपीसँग कनेक्ट भएको छ भनेर रिजल्भ गराउँछ है। अहिलेको लागि प्रोक्सी स्ट्याटस डाउन गरिदिउँ, अफ गरिदिउँ है। यसले चाहिँ डाइरेक्ट मेरो सर्भरकै आइपी देखाउँछ कि क्लाउडफ्लेयरको बिचमा प्रोक्सी नहालिकन डाइरेक्ट मेरो सर्भरसँग कनेक्ट गराइदिन्छ। यो चाहिँ किन गरेको अहिले एकछिनमा हेरौँ है। ल अब मैले सेभ गरिदिन्छु है। टिटिएल भने टाइम टु लिभ भनेको अटो हालिदिउँ होइन। सेसन कति बेलामा ब्रेक हुन्छ होइन, कति कति टाइममा ब्रेक हुन्छ। ल, सो अब मैले एउटा सब डोमेन बनाइसकेँ। सो अब मैले यहाँ के गर्नु पर्यो, अब django.mergen.com.np यही हो हाम्रो सब डोमेन होइन। यो सब डोमेनमा राउट गर्नु पर्यो। अब लोकेसन ब्लक खोल्नु पर्यो, लोकेसन स्ल्यास अनि यहाँ प्रक्सी पास, किनभने हाम्रो यो
त्यहाँ हाम्रो एन्जिबलबाट प्रोजेक्ट बनाउँदा चाहिँ त्यो सर्भर नेममा त्यो आइपी हालेको थियो होइन?
हजुर
त्यो एन्जिबल
सर्भर नेममा होइन,
त्यो उता मात्रै हो इन्भेन्ट्रीमा।
इन्भेन्ट्रीमा चाहिँ नाम पहिला आइपी हाल्यो, त्यसपछि त्यसको चाहिँ सर्भर नेम हाल्यो है।
ए
त्यो सर्भर नेम भने छुट्टै हो है, त्यो भनेको सर्भरको युजर नेम, यो सर्भर नेम भनेको चाहिँ हाम्रो डोमेन नेम है।
ए ए
सो is to 8000 पोर्टमा रन भइरहेछ, यही प्रक्सी पास गर्नु पऱ्यो अब मलाई होइन। सो अब यति गरौँ, यति कन्फिग मलाई चाहियो हो अहिलेको लागि होइन। So sudo ln -s symlink गर्नु पऱ्यो, साइट्स अभाइलेबलको ज्याङ्गोलाई etc nginx sites इनेबलमा हामी हाल्यो। अनि अब कन्फिग चेक गरौँ, सिन्ट्याक्स चेक गरौँ। URL failed भनेको छ होइन, भनेपछि यहाँ के प्रब्लम आयो, HTTPS HTTP slash ल, त्यही भएर कन्फिगहरू चाहिँ चेक गरिराख्नु पर्ने चाहिँ सिन्ट्याक्सहरू चाहिँ nginx ल भयो। सो अब django.com.np गयो भने ल मेरो इ-कमर्सको वेबसाइट खोलेको छ है। यो ज्याङ्गोको फुड फ्युजन भन्ने होइन, यही रेपो हो, फुड फ्युजन भन्ने यही रेपो हो, इ-कमर्स वेबसाइट है। ल, यसरी चाहिँ मैले एउटा ज्याङ्गो एप्लिकेसन लाइभ गरिदिएँ है, डोमेन नेममा पनि है। अहिले हेर्नु यहाँ not secure भनिरहेछ है, यो भनेको हाम्रो HTTP request मात्र लिइरहेको छ होइन, HTTPS request चाहिँ लिइसकेको छैन। सो अब यसलाई HTTPS मा कसरी लाने त, यसको लागि चाहिँ हामीलाई एउटा सर्टिफिकेट चाहिने हुन्छ, SSL certificate है। SSL र TLS भन्ने सर्टिफिकेट हुन्छ, दुईवटा टाइपको इन्क्रिप्सन सर्टिफिकेटहरू हुन्छ। हामीले चाहिँ जेनरली SSL नै युज गर्छौँ है। त्यो सर्टिफिकेटले चाहिँ के चाहिँ भेरिफाई गर्छ त, यो वेबसाइट चाहिँ सिक्योर छ र अनि एउटा इन्क्रिप्ट पनि गरिदिन्छ है SSL सर्टिफिकेटले। अब त्यो गर्नलाई चाहिँ हामीले के गर्छौँ भनेपछि अहिले है त, अहिले चाहिँ यो मेरो टर्मिनलमा रन भइरहेछ, यो टर्मिनलमा रन नगरौँ, यो चाहिँ background process as a background process run गर्नु पऱ्यो नि त होइन। हामीले PM2 process run गरेको जस्तै ज्याङ्गो पनि टर्मिनलमा रन गर्नु भएन होइन। अब मैले यो गरिदिएँ भने त डाउन हुने भयो वेबसाइट होइन, मैले टर्मिनल सेसन क्लोज गरिदिएँ भने त डाउन हुने भयो। सो अब यसलाई अहिलेको लागि डिएक्टिभेट गरिदिउँ, मैले भर्चुअल इन्भाइरोमेन्ट डिएक्टिभेट गरिदिएँ होइन। अब यसलाई चाहिँ हामीले सिस्टम सर्भिस चाहिँ बनाउँछौँ है, हाम्रो पाइथन एप्लिकेसनलाई सिस्टम सर्भिस चाहिँ बनाउँछौँ है। सो त्यसलाई चाहिँ के गर्छौँ, सुडो न्यानो एउटा कन्फिग लेख्छौँ है, कहाँ etc system D भित्र सिस्टमभित्र एउटा कन्फिग फाइल लेख्छौँ है। अब यो के हो, ज्याङ्गो है, django.service भनेर एउटा कन्फिग फाइल लेख्छौँ है। कन्फिग फाइलमा चाहिँ अब हाम्रो त्यही जियोनकन पोर्ट बाइन्डिङ नै हो। म अब यो कन्फिग फाइल यसलाई जेनेरेट गर्नुहुन्छ है। Need a system service config file for Django। ल ल हेर्नु यसमा के के भइरहेछ। डिस्क्रिप्सन भनेको यो सर्भिसको डिस्क्रिप्सन जियोनकन होइन, यो जे राख्दा पनि भयो। टार्गेट आफ्टर नेटवर्क है, नेटवर्क लन्च भइसकेपछि अब युजरमा चाहिँ चेन्ज गर्नु पऱ्यो, डब्लु डेटा होइन, मेरो युजरको हो अज्युर युजर हो, सो अज्युर युजर राख्नु पऱ्यो। वर्किङ डिरेक्टरी हाम्रो var www Django होइन, वर्किङ डिरेक्टरी यही नै हो होइन। यो डिरेक्टरीहरूमा चाहिँ पाथमा चाहिँ हेर्नु पऱ्यो है। अनि त्यसपछि इन्भाइरोमेन्टमा, इन्भाइरोमेन्ट भनेको भर्चुअल इन्भाइरोमेन्ट नै हो हाम्रो। सो त्यो एक्टिभेट गर्ने पाथ के छ, var www ज्याङ्गोभित्र venv bin होइन। सो अब यो एप्लिकेसन स्टार्ट कसरी हुन्छ भनेर स्टार्ट कमान्ड चाहिँ राख्नु पर्यो। एक्जेक स्टार्ट var www gunicorn activate गर्नु पर्यो होइन, वर्कर 3 अनि बाइन्ड। अब युनिक्स होइन, यसमा चाहिँ युनिक्स होइन, हामी पोर्टमै बाइन्ड गरौँ है यसलाई 000 to 8000 होइन। My Django application होइन, यो के हो त हाम्रो ecom.wsgi, मैले अघि नै कमान्डमा जे रन गरायो त्यही कुरा है, सिम्पल कुराहरू हो। अब यो सिस्टम सर्भिस कन्फिग फाइल बनिसकेपछि के गर्ने, sudo system ctl daemon reload गर्ने। पहिला हाम्रो डेमनलाई रिलोड गर्ने उबन्टुको है, सिस्टमको डेमन रिलोड गर्ने। त्यसपछि sudo system ctl start django.service। अब चाहिँ हाम्रो सिस्टम सर्भिस बनिसकेको छ। सो हामीले नर्मल सिस्टम सर्भिस स्टार्ट गरे जस्तै नै गर्ने हो है। स्टार्ट गरिदिने अनि इनेबल गर्ने है, स्टार्ट गर्ने इनेबल गरिदिने। ल अनि सुडो सिस्टम सिटिएल स्टेटसमा चेक गऱ्यो भने हाम्रो ल यो रन भइरहेछ है। सो अब यो ब्याकग्राउन्डमा यसरी नै रन हुने भयो है। हामीले केही चेन्जेसहरू गऱ्यो भने त्यही रिस्टार्ट ज्याङ्गो सर्भिस गरिदिने, यसमा सिम्पल कुराहरू है। ल अब चाहिँ यो रन भइरहेछ। अब मलाई यो टर्मिनल चाहिएन। अब मैले के गर्नु पर्यो भनेको मैले अब चाहिँ यो रन भइरहेछ 8000 पोर्टमा हामीले बाइन्ड गर्दैछौँ, त्यहाँबाट रन भएर चलिरहेको छ, एन्जिनेक्सले प्रक्सी गरिरहेको छ होइन। अब मलाई एचटिटिपीलाई एचटिटिपिएसमा लानु पर्यो, त्यसको लागि हामीले एसएसएल सर्टिफिकेट बनाउनु पर्यो है। अब एसएसएल सर्टिफिकेट चाहिँ हामीले एउटा त पेड भर्जन हुन्छ, अर्को भनेको फ्री भर्जन हुन्छ है। फ्री भर्जन चाहिँ हामीले let's encrypt भन्ने अर्गनाइजेसनले दिन्छ है। अब हामीले त्यही फ्री भर्जन नै युज गर्छौँ, let's इन्क्रिप्टको फ्री भर्जन नै युज गर्छौँ है। त्यसको लागि चाहिँ हामीलाई सर्भरमा एउटा एप्लिकेसन चाहिन्छ, सर्टबट एन्जिनेक्स इन्स्टलेसन। सर्टबट भन्नेले चाहिँ अटोमेटिकली त्यो सर्टिफिकेट बनाइदिन्छ है, जेनेरेट गरिदिन्छ है हाम्रो डोमेनको लागि। अनि लिनक्स सिम्पली गएर यो इन्स्टल गरिदिने, अपडेट र इन्स्टल सर्टबट पाइथन 3 सर्टबट इन्जिनेक्स। यो चाहिँ इन्जिनेक्स कम्प्याटिबलवाला सर्टबटको भर्जन हो है। सर्टबटले चाहिँ त्यो let's इन्क्रिप्टबाट सर्टिफिकेट हामीलाई मागेर हाम्रो कन्फिग फाइलमा राखिदिन्छ है। अब हाम्रो सर्टबट इन्स्टल भइसकेको छ होइन। सो अब सर्टबट चलाउनु पर्यो। सर्टबट -nginx -d -d भन्ने डोमेन होइन। अनि के छ मेरो डोमेन, django.com.nb। अब यसले चाहिँ सर्टिफिकेट एउटा रिक्वेस्ट गर्ने हुन्छ। ल इमेल एड्रेस भनेर छ होइन, यो चाहिँ पछि रिकभरहरू केही गर्नु पऱ्यो भने मेरो इमेल एड्रेस मागिरहेको छ, दिँदा पनि भयो नदिँदा पनि भयो। अब यस ल यसमा चाहिँ नो गर्नुपर्ने जस्तो लाग्यो, मैले यस गरिदिएँ। उनीहरूले अब इमेल पठाउने भयो मेरो इमेलमा होइन, ठिकै छ। ल डिप्लोइङ सर्टिफिकेट। अब यो मैले इन्जिनेक्सकै सर्टबट किन इन्स्टल गरेको भनेपछि यो चाहिँ अब इन्जिनेक्स कन्फिग फाइलमै अल्टरेसन गरेर मलाई दिन्छ सर्टबटले अब चाहिँ है। अब मैले यहाँ इन्जिनेक्स ज्याङ्गो साइट्स इनेबल्ड अभाइलेबलभित्र ज्याङ्गो हेऱ्यो भने ल हेर्नु है, मेरो कन्फिग फाइल अलिकति चेन्ज भएको छ नि होइन। यहाँ लिसन 443 पोर्ट अलरेडी आइसकेको छ, म्यानेज बाई सर्टबट है, चाहिँ अटोमेट गरिदिन्छ है सर्टबटले चाहिँ। अनि एसएसएल सर्टिफिकेट, यिनीहरू चाहिँ सर्टिफिकेट हो है। यो इटिसी let's इन्क्रिप्टको लाइभ भन्ने फोल्डरभित्र छ पेम फाइल, अनि यो सर्टिफिकेटको थ्रु चाहिँ इन्क्रिप्ट गर्ने हो है। सो उसले अटोमेटिक कन्फिग गरिदियो, त्यसमा केही टकुनै छैन होइन। अनि 80 पोर्टमा कुनै रिक्वेस्ट आउँछ भने चाहिँ त्यसलाई चाहिँ फरवर्ड गरिदिनु 443 पोर्टमा, एचटिटिपी रिक्वेस्ट आएकोलाई एचटिटिपिएसमा कन्भर्ट गरिदिनु भनेर एन्जिनेक्स कन्फिग राख्दा छ। अब मैले यसमा गयो भने ल अब मेरो साइट सिक्योर भइसकेको छ है, कनेक्सन is secure. ल एचटिटिपी एचटिटिपिएसको यही नै कुरा हो है।
ज्याङ्गो एप्लिकेसन रन गर्ने पनि यही नै कुरा हो है। सिस्टम सर्भिस बनाउने र त्यही सिस्टम सर्भिसलाई रन गरेर चलाइदिने है। यसमा केही कन्फ्युजन भएको केही छ कुरा? छैन। अब यसमा चाहिँ एडमिन प्यानल चाहिँ छ कि छैन?
सुपर युजर बनाएकै छैन।
ल, सुपर युजर बनाएको छैन है। त्यो चाहिँ कसरी बनाउँछ भनेपछि हामी अब यसमा लगइन गर्नु पर्यो। यसमा रेजिस्टरको कहीँ अप्सन छैन होइन। यो चाहिँ एडमिन प्यानल हो ब्याकएन्डको होइन। ब्याकएन्डबाट केही डाटा हाल्नुपर्ने छ, केही युजरहरू बनाउनु पर्ने छ भने चाहिँ एडमिन प्यानल हो ज्याङ्गोको। सो सुपर युजर बनाउनु पऱ्यो, पहिला हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पऱ्यो। त्यसपछि पाइथन manage.py अनि क्रिएट सुपर user र एडमिन युजर है।
सुपर युजर
अब युजर नेम अजिर युजर, ल अजिर युजर नै हुने भयो।
एडमिन एडमिन लेखेन
इमेल एड्रेस ajiruser@gmail.com, यसले भ्यालिडेट गर्दैन, फरक पर्दैन।
क्लिक गर्दा नि हुन्छ।
सो होइन, पासवर्ड मैले पासवर्ड हालेँ यसमा होइन। एउटा सुपर युजर बन्यो। अब यहाँ मैले त्यही सुपर युजरको थ्रु लगइन गर्न पाउने हुन्छु है। ल, CSRF failed. यो चाहिँ अब CSRF भनेको चाहिँ क्रस साइट रिजन। यो अब यसमा सेटिङ्समै मिलाउनु पर्ने हुन्छ है। यसमा CSRF को के छ? छैन। सो कोडबाट मिलाउनु पर्ने जस्तो छ। अब यो मैले यदि यसमा अलाउड होस्ट नहालेको भए, अलाउड होस्ट नहाले पनि चलिरहेछ। इएनभी अपडेट गरिसकेपछि पनि रिस्टार्ट गर्नु पर्यो है। तर कोर्स इस्युको पनि हेर्न मिल्थ्यो। डिसअलाउड होस्ट भनेर आउँछ। यो चाहिँ हाम्रो कोर्स इस्यु हो है। यसले चाहिँ के भन्छ भनेपछि यो ज्याङ्गो एडमिन ज्याङ्गोको प्यानलहरूमा चिन्नलाई होइन हामीलाई के चाहियो, होस्टको हो हामीले चिनेको हुनु पर्यो है। अब डिसअलाउड होस्ट भनेर छ नि त होइन। सो अब यसले आफैले पनि भनिरहेको छ you may need to add 127 to allowed host होइन। अघि नै त्यही हालेको भएर चाहिँ यो पेज आइरहेको थिएन होइन। सो अलाउड होस्टमा मैले लोकल होस्ट, यो चाहिँ अब एन्जिनेक्सले राउट गरिदिरहेको भएर मिलिरहेको जस्तो छ।
एन्जिनेक्स यो अरू केही अट्याच नगरी चलाउँदा चाहिँ त्यही भयो, त्यो लोकल होस्टमै एडमिन एडमिन चल्ने हो।
न त कहिलेकाहीँ प्रब्लम आउँदाखेरि यो डोमेन नेम चाहिँ हामीले हाल्नुपर्ने हुन्छ अलाउड होस्टमा, किनभने डोमेन नेमले रिक्वेस्ट पठाउँछ नि त होइन। सो अब चाहिँ CSRF को के छ हेरौँ। CSRF को के छ? क्रिस्पी भयो, अलाउड होस्ट त्यही नै भयो। CSRF को यहाँ कुरै छैन। सो यसमा कोडमै अल्टर गर्नुपर्ने हुन्छ। भ्यू मिडलवेयर त रहेछ, यो कोडमै चेन्ज गर्नुपर्ने हुन्छ, अहिले नगरौँ होला चाहिँ है। यहीँबाट दिए भए चाहिँ सजिलो हुन्थ्यो, ठिकै छ। ल अब यो पाइथन एप्लिकेसनहरू सिमिलर छ, मोस्टली सिमिलर नै हो। हामीले होइन जियुनिकर्नबाट धेरै जस्तो पाइथन एप्लिकेसनहरू डिप्लोय गर्न मिल्छ होइन। त्यहीबाट जियुनिकर्न युज गर्नु पर्यो, अथवा कुनै कुनैहरूमा ASGI use गरेको हुन्छ। मैले देखाएको अनुसार यहाँ WSGI पाई भन्ने छ र ASGI पाई भन्ने छ है। अब यसमा चाहिँ WSGI use भएको छ, सो मैले WSGI बाट यसलाई जियुनिकर्नबाट बाइन्ड गरिदिएँ है। सो त्यही भएर चाहिँ चल्छ है। यसमा के छ त नबुझेको? यो ट्राई गर्नु है त।
हाम्रो चाहिँ त्यो एन्जिनेक्सकोमै गर्ने नि त?
हजुर।
तपाईँले त डोमेनमा गर्नु, हामीले त एन्जिनेक्समै गर्ने होइन?
एन्जिनेक्स त सबै एन्जिनेक्स नै गर्ने।
तपाईँले चाहिँ त्यो आफ्नै डोमेन दिनुभयो नि, हामी चाहिँ त्यो त अब त्यसको सट्टा
डोमेन नै युज गर्दा बेटर हुन्छ। तपाईँहरूले अब के।